हेलो सेवा, नमस्ते, ज्वजलपा, फ्याफुल्ला, तासिदेले, झरले दर्शकहरू, यहाँ सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो युट्युब च्यानल रहेको छ सन्देश च्यानल। अनि दर्शकहरू, तपाईँहरू चाहिँ यो गाई फार्मतिर गइरहेको छु, तपाईँहरू चाहिँ दुध दिएको चाहिँ देखाउने छु। दर्शकहरू, फार्म पनि देखाउँछु, हेर्दै गर्नु होला। यो गाई फार्म रहेको छ। कृषि कलेजमा भएको गाउँ गाई फार्म। अहिले चाहिँ दुध दिने टाइम भइरहेछ, दुध दिनु सुरु भइसकेको छ। कलेजमा भएको गाईहरू। दर्शकहरू, यो चाहिँ कलेजमा भएको गाई फार्म हो। यहाँ चाहिँ गाईहरू चाहिँ 10वटा छ। 10वटा गाईहरूमा चाहिँ 3-4वटा गरेर अहिले दुहुना भयो, दुहुना छ। यहाँ कलेजमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ प्र्याक्टिकल गर्नुलाई गाई पालिएको छ। यहाँ चाहिँ गोबर परीक्षणदेखि लिएर दुध दुहुने सबै यहाँ प्र्याक्टिकल हुन्छ। यहाँ क्लास गरिन्छ, त्यसपछि यहाँ प्र्याक्टिकल गर्नुको लागि चाहिँ यहाँ गाई पालिएको हो। यहाँ त्यति मात्र नगरेर चाहिँ हामीले चाहिँ यति 8-10वटा गाई चाहिँ एउटा फार्म खोलेर चाहिँ पाल्यो भने चाहिँ हामी विदेश चाहिँ गइरहनु पर्दैन। दुध उत्पादन गरेर चाहिँ पैसा मनग्गे चाहिँ आम्दानी गर्न सकिन्छ। दर्शकहरू, तपाईँले पनि यो तरिकाले चाहिँ गाई पाल्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ विदेश गइरहनु पर्दैन। दर्शकहरू, गाई यहाँ चाहिँ कृषि कलेजमा चाहिँ 10वटा छ। पछि यो तरिकाले चाहिँ पाल्न सकिन्छ। दुध खाएर चाहिँ भर्खरै ब्याएको गाई हो। दुध दुइरहेछ। यो गाईहरूले चाहिँ यो तल देखिरहेको छ, यो अगाडि चाहिँ म्याट्रेस चाहिँ यसरी ओछ्याउनु पर्ने हुन्छ। तल चाहिँ बस्दाखेरि चाहिँ यस्तो सिमेन्टेको भागमा चाहिँ यो सबै गाईहरूलाई चाहिँ यसरी ओछ्याउनु पर्ने हुन्छ। यो म्याट्रेस बिछाएपछि चाहिँ तातो हुन्छ, यसलाई बिजाउँदैन पनि। तल सबैतिर म्याट्रेस बिछाएको यसरी म्याट्रेस चाहिँ यसरी बिछाउनु पर्ने हुन्छ। यो म्याट्रेस निकाल्ने, पानी हालेर सफा गरिदिने, फेरि बिछाइदिनु गर्नुपर्छ। टोटो दिनु सुरु भइसकेको छ। यो चाहिँ घोल्दै पानी लगाएर चाहिँ सबै गाईहरूले चाहिँ दिन्छ। दर्शकहरू, यो तपाईँहरूले यो गाईको यस्तो फर्म निर्माण गर्दाखेरि चाहिँ तपाईँहरूले यसो नाली बनाउनु पर्ने हुन्छ। देखिरहनु यो नाली यस्तो ओह्रालो ओह्रालो बनाएर चाहिँ, यस्तो ओह्रालो ओह्रालो बनाएर चाहिँ म्याट ओछ्याउनुपर्छ। म्याट ओछ्याइसकेपछि चाहिँ उताको गोबर चाहिँ पखालेर चाहिँ यो नालीमा झारेर चाहिँ सफा गर्नुपर्ने हुन्छ। यो म्याट्रेस चाहिँ यहाँ म्याट्रेस चाहिँ जाडो सिजनमा तातो हुन्छ र सिमेन्टीको भागमा चाहिँ यिनीहरू चाहिँ ढाड चाहिँ यस्तो यो छाला नपिल्सिन्छ भनेर यो म्याट ओछ्याएको हो। जाडो सिजनमा तातो नै हुन्छ। प्रत्येक गाईलाई चाहिँ म्याट ओछ्याइदिनुपर्छ। यो देखिरहेको छ यो नाली चाहिँ परैसम्म छ। गाईलाई चाहिँ बाहिर निकाल्ने, बाहिर निकालिसकेपछि यहाँ सफा हुन्छ। त्यसपछि चाहिँ सर्लक्क यो नालीबाट चाहिँ पानी बगाएर बाहिर फ्याँक्छ। यो तरिकाले चाहिँ तपाईँले चाहिँ गाईको गोठ फर्म बनाउँदाखेरि चाहिँ यो तरिकाले बनाउनु भयो भने चाहिँ राम्रो हुन्छ दर्शकहरू। 8-10 वटा गाई चाहिँ पाल्यो भने चाहिँ हामीले चाहिँ विदेश गइरहनु पर्दैन, महिनाको 1 लाख रुपियाँ चाहिँ हुन्छ। दाना घाँस कटाएर पनि 50-60 हजार चाहिँ बस्छ दर्शकहरू। गाई पालन फाइदै छ दर्शकहरू। यो तरिकाले चाहिँ तपाईँहरूले पनि फर्म बनाएर चाहिँ गाई पाल्न सक्नुहुन्छ दर्शकहरू। यो चाहिँ नाली देख्नुभयो तपाईँहरूले यसो नाली चाहिँ प्रत्येक गाईको पछाडि साइडबाट चाहिँ नाली कुदाउनु पर्ने हुन्छ र सफा गर्न चाहिँ सजिलो हुन्छ दर्शकहरू। यो पानीको पाइप चाहिँ सफा गर्न चाहिँ सजिलो हुन्छ दर्शकहरू। यो तरिकाले चाहिँ गाईलाई बाहिर निकाल्ने, त्यसपछि चाहिँ माथिको चाहिँ गोबर चाहिँ सट्टको चाहिँ नालीमा झार्ने, त्यसपछि नालीबाट चाहिँ सफा गरेर बाहिर फाल्नु दर्शकहरू। पानीको पनि व्यवस्था गर्नुपर्ने हुन्छ तपाईँले फर्म खोल्दाखेरि चाहिँ। पहिल्यै गोबर उठाइसक्नु पऱ्यो छोडिसक्यो भाँडामा, त्यसपछि सफा गर्दाखेरि चाहिँ बाँकी भएको गोबरलाई चाहिँ यस्तो यो तरिकाले चाहिँ पानी हालेर चाहिँ सफा गर्न सकिन्छ दर्शकहरू। र यो तरिका नाली चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ। नाली कटाइसकेपछि चाहिँ यो फोहोर बगाउनलाई चाहिँ सजिलो हुन्छ दर्शकहरू। तपाईँले देखाएँ यो नाली, तपाईँहरूले पनि गाई फर्म चाहिँ बगाउनुहुन्छ यो तरिकाले नालीको पनि व्यवस्था गर्ने होला दर्शकहरू। तपाईँ नालीको बारेमा जानकारी गराएँ। यो चाहिँ यो म्याट्रेस सबै मिसाउनु पर्ने हुन्छ। यो चाहिँ दाना र भुसी मिसाएर चाहिँ दिनलाई तयार भएर चाहिँ दुधहरू चाहिँ यसरी बाल्टीमा दुधै चाहिँ राखिन्छ। दुधहरू चाहिँ बाल्टीमा राखेर दुधै गरेर बाँकी चाहिँ जम्मा गरेर चाहिँ डेरीतिर पठाइन्छ। दुध चाहिँ दुधै बाँकी छ अझै। अहिले दुध दुहुने कार्यक्रम भएछ। कृषि गरेर जाँदा चाहिँ यो फार्ममा बेलुका भएपछि दुध दुहुने सुरु हुन्छ। यो दाना पनि तयार हुन्छ। अझ दर्शकबिनहरू, तपाईँलाई यो गाई फार्मको बारेमा केही जानकारी गरे दर्शकहरू, तपाईँले पनि यो भिडियो हेरेर चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला दर्शकहरू। यो गाई पाल्ने बारेमा केही तपाईँलाई जानकारी गरेको छु दर्शकहरू। यो तरिकाले चाहिँ तपाईँले पनि गाई पाल्नुभयो भने चाहिँ तर दुध दही खानलाई त प्रशस्तै हुन्छ र दुध बेच्नलाई पनि यो खालको चाहिँ तपाईँले 5देखि 10 वटा गाई पाल्नुभयो भने चाहिँ महिनाको चाहिँ 50-60 हजार चाहिँ आम्दानी हुन्छ र विदेश गएर पनि पर्दैन दर्शकहरू। यति भन्दै आजको भिडियोमा चाहिँ जान चाहन्छु। हस्, धन्यवाद।